भन्ने बित्तिकै यसले बौद्धिकता सम्बन्धी चाहिँ नलेज दिन्छ र त्यसको झल्को दिन्छ प्राज्ञिक भनेको। र त्यसैले हामीले जस्तो तपाईँलाई लाग्छ यो एक पिरियड दुई पिरियड गयो भनेर, तपाईँलाई एउटा अर्को कुरा पनि म के आग्रह गर्न चाहन्छु भने हामीले अहिलेसम्म या कसैले जबरजस्ती गर्ला त्यो आफ्नो ठाउँमा छ, तपाईँहरूको हामीले विद्यार्थीहरूको जो भातृ सङ्गठनहरू छन् राजनीतिक दलका, तिनीहरूलाई विद्यालयमा अलाउड छैन, हामीले अलाउड गरेका छैनौँ तिनीहरूलाई। चाहे नेविसङ्घ होस्, अखिल होस् या क्रान्तिकारी होस्, उहाँहरूले जोर जबरजस्ती गर्नुहुन्छ। तथापि 12 क्लाससम्म क्याम्पसमा सोभिएको चुनाव हुन्छ, त्यहाँ क्याम्पसले रोकेर पनि रोक्न मिल्दैन, किनभने कानुन छ, कानुनले स्वतन्त्र विद्यार्थी युनियनको कन्सेप्ट दिएको छ, त्यहाँ नेविसङ्घ खोल्न दिएको छ, तपाईँको अखिल खोल्न दिएको छ, तपाईँको के अरे क्रान्तिकारी सबै चाहिँ दिएको छ र अन्तमा एउटा स्वतन्त्र विद्यार्थी युनियनको त्यो चाहिँ एउटा कानुनी मान्यता छ भने स्कुलमा छैन। तथापि तपाईँहरूले अहिले पनि यो पत्रकार साथीहरू को हुनुहुन्छ यहाँ यो पत्रकारिता काम गर्ने, यस्तो इलिगल न त्यसलाई चाहिँ जिल्लाले हेर्छ न तपाईँको सिडिओले हेर्छ। माविमा फलानु कमिटी गठन भयो भनेर बकाइदा प्रचार प्रसार गर्दा हुन्छ, त्यो कमसेकम रेडियोले त्यति चाहिँ हाइलाइट नगरे हुन्थ्यो नि। र त्यसका लागि तपाईँहरूको बलमा हामीले के गरेका छौँ भने अहिलेसम्म हामीले सकिन्छ चाहिने कुरा त कानुनले दिएको छ, सरकारले ल गर भनेको छ होइन, त नचाहिने कुरा चाहिँ त्यो खालको छ। अब यो प्राज्ञिक परिषदको विधान मलाई लाग्छ यो माविसम्म अघि यहाँ कुरा आइसक्यो, उनीहरूले तपाईँको 6-7लाई पनि सदस्यता दिन्छन्। तपाईँको विद्यार्थी सङ्गठनका तपाईँले हेर्नुभयो भने अवस्था पऱ्यो भने जति वर्ष उनीहरूलाई मतलब छैन, उनीहरूको पनि विधानमा माविसम्मको विद्यार्थीलाई 12 क्लाससम्म पढ्ने विद्यार्थीलाई सदस्यता दिने उनीहरूको चाहिँ कानुनी हैसियतै छैन, तर पनि जसलाई पनि दिन्छ। तर अहिले के भन्यो, 9 र 10 को विद्यार्थीलाई सदस्यता दिन मिल्छ तर कमिटीमा राख्न मिल्दैन भन्यो नि, भनेको होइन हो। त्यसैले यो विशुद्ध हाम्रो ज्ञान, शील, स्वभावमा यसले एक से एक इँटा थप्ने हुनाले यसलाई बढावा दिन हामी के का लागि आएका यहाँ? यही कुरा सिक्नु होइन, ज्ञान लिन आएका होइनौँ, हो कि होइन? हामी त्यो स्वभाव सिक्नका लागि होइन, व्यवहारलाई कसरी परिवर्तन गर्ने भन्नका लागि हामी के अरे स्कुल आएका होइनौँ। र अनि एकता, त्यो सबै का एकतालाई कसरी चाहिँ युनिटी गर्ने भन्ने सिक्नका लागि त्यसमा सहयोग गर्छ। तपाईँको शारीरिक या मानसिक रूपमा दुइटै कुरामा शारीरिक ले मात्रै पुग्दैन, हाम्रो करिकुलममा नै तपाईँहरूको एक्स्ट्रा करिकुलम भन्ने छ, यी यस्ता क्रियाकलापहरू त्यसले चाहिँ हामीलाई सपोर्ट गर्छ। र कहिलेकाहीँ तपाईँहरूको जस्तो यो वाल चिन्दै जाँदा यहाँ हेर्नुहोस् त, तलबाट चिनिया छ, यतापट्टि यो के छ, यो माथि के छ, तलका त्यो ढुङ्गालाई त्यसले चाहिँ चेपेको छ क्या। ओ यस्ता कुराहरूले जो तपाईँको योग, ध्यान, नैतिक आरोप आउँछन् भनेर मैले सरलाई भनेको थिएँ, त्यो तपाईँहरूले हाम्रो कार्यक्रम भनेर सम्झिनुपर्छ। यस्ता कार्यक्रम तपाईँहरूले गर्यो भने हामी दिन्छौँ होइन, बाहिरको विद्यार्थीलाई दिँदैनौँ। भोलिका दिनमा मैले भने नि त एनएबिसीको थुप्रै होला, अखिलको थुप्रै होला, क्रान्तिकारीको होला, तपाईँले अब हाम्रो स्कुलमा हुँदैन भन्नुपर्छ, बाहिर ठोकेर भन्नुपर्छ, स्कुलमा कुनै पनि बेला हुँदैन भनेर सबैले आफ्नो आफ्नो संस्थामा भएका यदि कसैले प्रपोज गर्यो भने विद्यालयमा हुँदैन भन्नुहोला। हामीले अपोज धेरै कुरा भनिसक्नु भएको छ। र यो टोइलेटका विषयमा यो चाहिँ तपाईँलाई पहिले थियो नि, त्यहाँ जानै नसक्ने खालको थियो क्या पहिले, अहिले होइन। अनि त्यो महिनौ दिन लाग्यो, वर्ष दिन पनि लाग्यो होला सायद, पैसो हजारौँ रुपियाँ दिएर पनि त्यहाँ चाहिँ त्यो सेवा गर्ने मान्छे भेटिएन। पछि अब त्यो प्राज्ञिक परिषद विशेष गरेर तपाईँलाई थाहा छ, उहाँहरू दुईजना होइन, उहाँहरू दुईजनाले तपाईँहरू पनि गर्न सक्नुहुन्न, त्यो त्यहाँ जाँड खाने मान्छे अथवा त्यो काम गर्ने मान्छे पनि गर्न सक्दैन, पुरा त्यहीँ हात हालेर त्यसरी प्याड निकालेर त्यत्रो धुमधाम गरेर त्यसरी गरेको। त्यसका साथसाथै तपाईँले सुन्नुभयो नि, यो संसार परिवर्तन गर्नलाई पहिला कसलाई परिवर्तन गर्नु पर्यो? आफैलाई। गुड, आफैलाई। त्यही व्यक्तित्व निर्माणको यसको प्रारम्भिक तपाईँको यसको उद्देश्य छ होइन। व्यक्तित्व निर्माणबाट घर निर्माण हुन्छ, त्यसबाट समाज निर्माण हुन्छ, त्यसैबाट मात्रै राष्ट्र निर्माण हुन्छ। जब राष्ट्र समृद्ध हुन्छ, जब राष्ट्रका मान्छे सब एउटा ज्ञानी हुन्छन्, एउटा शीलबद्ध हुन्छन्, अनि एक यो तपाईँ पछि कमिटीमा बस्नुहोला र सदस्यता पनि वृद्धि गर्ने, हामी सबै सदस्य बन्छौँ। हामीले तपाईँहरू कमिटी गठन गर्नुहोला र आगामी दिनमा तपाईँहरूले यस्तो लाग्यो भने चाहिँ के अरे यो।
अलि लामो समयमा क्रियाकलापहरू अथवा यो तपाईँहरूले आफूले पनि बोल्ने, तपाईँहरू सबैलाई थाहा छ, त्यसका विषयमा आफैले बोल्न पायो भने अझ बढी त्यो एक्टिभ हुन्छ। त्यो खालको चाहिँ कार्यक्रम पनि गर्नुहोला। र आज यो कमिटी गठन गर्ने होइन?
हजुर।
हो, यो चाहिँ हाम्रो सोडसामा कमिटी गठन गर्ने र त्यो कमिटीले यो विद्यालयलाई म र मेरो कर्तव्य फिल गराउने र हाम्रो राम्रो विद्यालय बनाउने कुरामा धेरै सहयोग गर्नेछ भन्ने मैले आश लिएको छु। र यसको म जो अहिले गरेको छ यसलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यो चाहिँ जो आउने कमिटी छ त्योसँगलाई हामी हरेक तौरले सहयोग गर्नेछौँ र त्यसको उत्तरोत्तर प्रगतिको अग्रिम बधाई दिन चाहन्छु। म कार्यव्यस्तताका कारणले प्रमुख अतिथि तपाईँहरूले बनाए पनि मलाई अलिकति उता पनि जानुपर्ने होला, तपाईँहरूको प्राविधिक काम रहन्छ। अब यो कमिटी गठन गर्ने, त्यसको अग्रिम शुभकामना दिँदै यो कार्यक्रमलाई सफल पार्नुहोला भन्ने शुभकामना दिँदै मैले बिदा। हवस्, धन्यवाद।
प्रदान गर्न सक्दैनौँ। हाम्रो परिवारले, समाजले र देशले मागेको त हामी एउटा नैतिकवान होइन, एउटा चाहिँ सभ्य नागरिक, सक्षम नागरिक चाहेको हो नि। त्यसका लागि हामीले तयार हुनु पर्यो। अनि एकता बस्दाखेरि विभिन्न भाषाभाषी, संस्कृति, धर्म, लिङ्गका मानिसहरू बस्छन्, चालचलनका मान्छेहरू बस्छ। हामीले चाहिँ एक आपसमा एकअर्काको चाहिँ चाहनाहरूलाई चाहिँ उनीहरूको संस्कृति।